यो इलामको फाकफोकथुम 3 को फाकफोक खोला हो। यहाँ स्थानीय नागरिकहरू स्थानीय एकजनाको मलामी आएका छन् र उनलाई खोलामा जलाइराखिएको छ। यसै समयमा खोलामा बाढी आउँछ। चर्को घाम लागेको यो समयमा नै खोलामा बाढी आउँदा नागरिकहरू तितर बितर हुन्छन् र यसरी जलाउन लागेको शवलाई खोलाले बगाउँछ। एकजना बालकलाई भेलले बगाएर मृत्यु समेत भएको छ। गत आइतबार मृत्यु भएका स्थानीय राम लकान्द्रीको शव जलाउन लाग्दा आएको भेलले चिता नै बगाएपछि उनको शव बेपत्ता भएको स्थानीयले बताएका छन् र यो भिडियोमा पनि प्रत्यक्ष देखिन्छ। खोलाको माथिल्लो भेगमा बादल देखिए पनि चिता जलाउने ठाउँमा चर्को घाम लागेको थियो। स्थानीयले यो पहिलो घटना भएको बताएका छन्। सो दिन जलाउन लागेका राम लकान्द्रीको सुँगुरलाई चारो खोज्न जाँदा लडेर मृत्यु भएको थियो। फाकफोक खोलाको बाढीले बगाएर सोमबार पौडी खेलिरहेका स्थानीय वीरबहादुर लिम्बूका 12 वर्षीय छोरा मनिष लिम्बूको पनि मृत्यु भयो। गर्मीमा पौडी खेल्न गएका 4 मध्ये बालक लिम्बूको शव मृत अवस्थामा फेला परेको थियो। त्यसैले हामीले सचेत रहनुपर्छ। खोलामा कुनै पनि बेला बाढी आउन सक्छ। घाम लागेकै बेला पनि बाढी आउने सम्भावना रहेकाले खोलामा पौडी खेल्दा र अन्य काम गर्दा, पानी थाप्दा वा तर्दा धेरै सतर्कता अपनाउनुपर्छ।